हेलो एभ्रिवान, नमस्ते। सो आज चाहिँ हामीले यो सेसनमा हैन लिनक्स अपरेटिङ सिस्टमको कमान्ड्सहरूको बारेमा पढ्नेछौँ हैन। एज अ डेभअप्स इन्जिनियर तपाईहरुलाई आरएचएल कमान्डहरू पढ्नुपर्ने हुन्छ। This is the very first thing तपाईहरुले जुन सिक्नुपर्ने कुराहरू, सबभन्दा पहिला सिक्नुपर्ने कुराहरू के हो त लिनक्स कमान्डहरू हुन् हैन। सो यसको लागि चाहिँ हैन तपाईलाई के चाहिन्छ भन्दाखेरि एनी लिनक्स सर्भर, यो कुराहरू सिक्नको लागि हैन एनी लिनक्स सर्भर गिट ब्यासले पनि काम गर्छ। तपाईले जब गिट इन्स्टल गर्नुहुन्छ नि हैन, त्यसमा गिट ब्यास आउँछ। So you can use Git bash also, तर फुल्ली सबै कुराहरू गर्न मिल्दैन। तपाईले लिनक्स सर्भर चाहिन्छ। र यदि तपाईले भनौँ न लिनक्स सर्भर चाहियो काम गर्नको लागि भनेर तपाईले यदि चाहियो भने you can register with us. तपाईलाई हामी लिनक्स सर्भर अभाइलेबल गर्छौँ after you pay some amount of fee monthly. Okay, that is around 250 rupees. So if you pay 250 rupees, you will get access to a Linux server अनि तपाईले AWS access पनि पाउनुहुन्छ। सो तर तपाईले AWS मा जति आफूले खर्च गर्नुहुन्छ त्यो चाहिँ तपाई आफूले तिर्नुपर्ने हुन्छ है त। So if you need any Linux server to practice, you can तपाईले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ हैन। So let me go to next slide हैन। सो हामीले लिनक्स भनेको के हो त एक्चुअली हैन, अहिले वर्ल्डमा हैन it is one of the most popular OS हैन, एउटा सबभन्दा वाइडली युज्ड OS हो इन्टरप्राइज लेभलमा हैन। मोस्ट अफ the एप्लिकेसनहरू हैन, धेरैजसो एप्लिकेसनहरू वेब सर्भरहरू केमा बनेको छ त लिनक्स OS मा बनेको छ हैन। त्यसपछि गएर it is an open source. Open source भनेको हैन anybody can download the source code and modify accordingly and fit to their own usage, and then they can use it in the marketplace or they can use it in their own company हैन। अनि कर्नल पनि के हुन्छ त कस्टमाइजेबल हुन्छ because it is an open source. So open source भनेको के हो, डाउनलोड गर्न अभाइलेबल छ अनि तपाईले त्यसलाई मोडिफाई गर्न सक्नुहुन्छ सोर्स कोडलाई है। अनि लिनक्स भनेको अहिलेको सबभन्दा के हो त एकदम हाइली सेक्योर अपरेटिङ सिस्टम हो। ओके, अनि it is very portable, it can be installed on कुनै पनि टाइपको हार्डवेयर प्लेटफर्ममा के गर्न सकिन्छ, भर्चुअलाइजेसन इन्भाइरोमेन्टमा हैन इन्स्टल गर्न सकिन्छ। अनि एउटा मजाको कुरा के छ भन्दाखेरि संसारमा हैन अहिले जति पनि कन्टेनराइजेसन भनौँ न कन्टेनर्सहरू छन् नि हैन, they are all what Linux based. उनीहरूको बेसिक OS चाहिँ के हो त लिनक्स हो हैन। So that is the most important thing that we should know. हाम्रो संसारको जति पनि कन्टेनरहरू छन् हैन, जति पनि कन्टेनर एप्लिकेसन चलिरहेका छन्, all are in Linux based operating system है त। Okay, so let's go to next slide हैन, अर्को स्लाइडमा जाऊँ। सो यसमा सानो इन्फर्मेसनहरू दिएको छ हैन, what is operating system भनेर हैन। यो हामी सबैलाई थाहा भएकै कुरा हो। अपरेटिङ सिस्टम भनेको के हो भन्दाखेरि तपाईलाई भनौँ न युजर र एप्लिकेसनको बिचमा इन्टरफेस गर्ने हैन, अनि युजर र हार्डवेयरको बिचमा इन्टरफेस गर्ने एउटा के हो त माध्यम हो हैन। अनि यो अपरेटिङ सिस्टममा हाम्रो के हुन्छ त एप्लिकेसनहरू हामीले रन गर्न सक्छौँ अनि त्यो एप्लिकेसनसँग इन्टरेक्ट कसले गर्छ त युजर्सहरूले गर्छन् हैन। So operating system allows application to store information and send documents, interact with users. Okay, अघि मैले भनिहालेँ। अनि कर्नल भनेको के हो त हैन, कर्नल भनेको हैन यो चाहिँ कस्तो भन्दाखेरि तपाईँको हार्डवेयर र एप्लिकेसनको बिचमा बसेको हुन्छ। सो यसको थ्रु नै के हुन्छ त हाम्रो सफ्टवेयर र हार्डवेयरको इन्टरमिडिएरी चाहिँ के हो त हाम्रो कर्नल हो। सो एउटा तर कर्नल मात्र भएर हुँदैन हैन, कर्नलले चाहिँ हामीलाई भनौँ न हाम्रो सफ्टवेयर र हार्डवेयरको बिचमा कम्युनिकेसन गर्न दिन्छ हैन। It is hardware abstraction layer पनि भनिन्छ हैन। तर त्यो कर्नल मात्र भएर हामीलाई हुँदैन। इन एडिसन टु कर्नल हैन हामीलाई अरू के पनि चाहिन्छ, system libraries, graphical user interfaces, email utilities हैन, जस्तै SMTP हैन, हाम्रो वेब ब्राउजर्सहरू अनि मेनी अदर प्रोग्राम जस्तै प्रिन्टिङ प्रोग्रामहरू हैन, अनि हाम्रो भनौँ न जस्तै अरू एप्लिकेसनहरू जस्तै हाम्रो नेटवर्किङहरू हैन। सो यो सबै कुराहरू हामीलाई के चाहिन्छ त अपार्ट फ्रम कर्नल त्यो सबै कुराहरू पनि हामीलाई चाहिन्छ हैन। अनि लिनक्स चाहिँ कसले बनाएको भन्दाखेरि लाइनस टोर्भाल्ड्सले बनाएको हो। It was around 1994 हैन। अनि त्यसै 1994 मा फर्स्ट भर्सन रिलिज भएको। मैले यो बेलामा भर्खर लिनक्स सिक्दै थिएँ है। अनि it is FOSS, free open source software हैन।
This means anyone can use, copy, study and change the software in any way they choose, होइन। यहाँ अघि मैले भने ओपन सोर्स हो, होइन। अनि in every case the source code is free, होइन। अब अर्को कुरा के छ भन्दाखेरि यो चाहिँ मैले विकिपिडियाबाट निकालेको एब्स्ट्र्याक्ट हो है, इन्फर्मेसन हो। अनि हाम्रो जुन लिनक्स अपरेटिङ सिस्टम छ नि होइन, it is Unix like है, युनिक्स जस्तै हो होइन, तर युनिक्सबाट बनेको होइन। यो चाहिँ के त स्क्रचबाट बनिएको सफ्टवेयर हो है, हाम्रो अपरेटिङ सिस्टम हो। Okay, so let's go to next slide. अब हाम्रो डिस्ट्रिब्युसन्सहरू के के छन् त लिनक्सको होइन? Because Linux के हो त हाम्रो ओपन सोर्स भएको कारणले गर्दाखेरि सो मेनी कम्पनीजहरूले होइन तिनीहरूले के गरेको छ त डाउनलोड गरेर मोडिफाई गरेर आफ्नो नामबाट उनीहरूले भनौँ न मार्केटमा ल्याएका छन् होइन। जस्तै सेन्टोएस भयो, यो पनि एउटा के हो त लिनक्स अपरेटिङ सिस्टमको के हो त डिस्ट्रिब्युसन हो। फेडोरा भयो होइन, उबुन्टु भयो। अहिले भनौँ न डेभलपरहरूले धेरै जसोले के युज गर्छन् उबुन्टु होइन। त्यसै डेबियन भन्ने छ होइन, सुसे लिनक्स छ होइन, काली लिनक्स छ, लिनक्स मिन्ट भन्ने छ होइन, त्यस्तै आरएचएल भन्ने छ, रेड ह्याट इन्टरप्राइज लिनक्स, त्यसपछि ओइएल भन्ने छ, ओरेकल इन्टरप्राइज लिनक्स होइन। त्यसपछि गएर हाम्रो भनौँ न अरू थुप्रै अपरेटिङ सिस्टमहरू छन् होइन, based on which is based on Linux. Okay, so mainly भनौँ न धेरै जसो युजर्सहरूले उबुन्टु, सेन्टोएस अनि आरएचएल युज गर्छन् होइन। ओरेकलको ओइएल छ, ओके, अनि इभन एमाजोनको एमाजोन लिनक्स भनेर छ है त। So these are the distributions. Okay, हाम्रो लिनक्सको कर्नलबाट होइन अरू थुप्रै डिस्ट्रिब्युसनहरू छन्, अघि भर्खर हामीले हेऱ्यौँ होइन, डेबियन, फेडोरा, सुसे होइन। अनि यिनीहरूकोबाट भनौँ न इन्डिभिजुअल डिस्ट्रिब्युसनहरू के के छन् त होइन, जस्तै उबुन्टु, आरएचएल, आरएचएलबाट के बनेको छ सेन्टोएस र ओरेकल। ओके, यो सुसे लिनक्सबाट ओपन सुसे होइन, उबुन्टुबाट लिनक्स मिन्ट बनेको छ होइन। So these are all open source है। Okay, so let's now actual statistics के छ भन्दाखेरि यो एज अफ 2000 यो कहिलेको भन्दाखेरि 2020तिरको हो है। यसमा के छ भन्दाखेरि desktop operating system use by professional 2019 है, डेस्कटप है 45.3%ले के युज गर्छ विन्डोज 2019 है। अनि म्याक ओएस युज 29.2, लिनक्स 25.3 अनि युनिक्स सिस्टम चाहिँ 0.1%ले युज गर्थे। तर बाई 2020 होइन 50.59% प्रोफेसनलहरूले के युज गर्थे त डेभलपरहरूले लिनक्स युज गर्न थालिसकेको थिए। Okay, in one year time होइन it went from say 25.3 to 55.9 होइन। अनि most of the websites are built in 38.3% websites are built in Linux. अहिले त यो भनौँ न योभन्दा धेरै भइसक्यो। Mostly Windows are use for Windows applications, Microsoft applications, अनि भनौँ न अरू एप्लिकेसनको लागि चाहिँ के युज हुन्छ त लिनक्स युज हुन्छ। Most of the applications they are developed in Linux. Okay, अहिले त भनौँ न 70%भन्दा धेरै भइसक्यो होला। ओके, अनि 94% of EC2 Amazon EC2 cloud runs on Linux है। मैले भनिहालेँ 94% अफ एमाजोन EC2 जति पनि क्रिएट हुन्छ नि they are created as Linux. Okay, Amazon Linux 2, normally Amazon Linux 2 अहिले 2003 आइसकेको छ है। Now some of the commands होइन, लिनक्स सिस्टममा तपाईँले लगइन गरिसक्नु भएपछि होइन तपाईँले एउटा युजर नेम र पासवर्ड दिएर लगइन गर्नुहुन्छ अनि as that user name and password तपाईँले के गर्नुहुन्छ त कमान्डहरू लगइन गर्नु भएर कमान्ड प्रम्प्ट आउँछ, त्यो कमान्ड प्रम्प्टमा डिफ्रेन्ट कमान्डहरू युज गर्न सक्नुहुन्छ। Okay, some of the very important commands होइन के छ भन्दाखेरि हुएमआई भन्ने कमान्ड छ। यो हुएमआईले के गर्छ भन्दाखेरि तपाईँलाई कुन युजर लगइन हो त त्यो युजरको इन्फर्मेसन देखाउँछ। हुएमआईले के देखाउँछ भन्दाखेरि more information about that particular user है, उसको भनौँ न टिटी के हो, टिटिवाई के हो होइन, कुन बेला लगइन गरेको त्यो इन्फर्मेसनहरू देखाउँछ होइन। यो आइडी भन्ने कमान्डले के गर्छ भन्दाखेरि जुन युजर लगइन छ होइन त्यो युजरको युजर आइडी, त्यो युजरको ग्रुप आइडी, त्यो इन्फर्मेसनहरू देखाउँछ हामीलाई है। Will see this होइन, अहिले एकछिनमा हेर्छौँ। अनि df -h ले के गर्छ भन्दाखेरि तपाईँको तपाईँको भनौँ न सी ड्राइभ र डी ड्राइभको इन्फर्मेसन जस्तै डिएफ माइनस एसले के गर्छ त तपाईँको लिनक्स सिस्टममा जुन करेन्ट लिनक्स सिस्टम छ जुनमा लगइन गर्नुभएको छ त्यसमा भएको फाइल सिस्टमहरू डिस्प्ले गर्छ। ओके, will see that. अनि त्यसपछि गएर पिडब्लुडी भनेको के हो भन्दाखेरि तपाईँ कुन डिरेक्टरीमा हुनुहुन्छ त्यो डिरेक्टरीको पाथ देखाउँछ। नर्मली के हुन्छ भन्दाखेरि युजरले लगइन गर्ने बित्तिकै ऊ आफ्नो होम डिरेक्टरीमा हुन्छ। ओके, सो होम डिरेक्टरी के हो अहिले हेर्छौँ हामी। अनि डिएफ माइनस एच डट भनेको के हो भन्दाखेरि अहिले तपाईँ जुन डिरेक्टरीमा हुनुहुन्छ हैन, जुन फाइल सिस्टममा हुनुहुन्छ त्यो फाइल सिस्टमको इन्फर्मेसन, युसेज कति भएछ हैन, कति पर्सेन्टेज युसेज छ, फ्री कति छ, कति जिबीको साइज हो टोटल, त्यो देखाउँछ। यो कमान्डले डियु माइनस हैन ड्यास एसएच स्टार अनि स्ल्यास सर्ट माइनस एनआरले के गर्छ भन्दाखेरि तपाईँको फाइल सिस्टमलाई हैन साइज देखाएर त्यो साइजमा के गर्छ त उसले सर्टिङ गरिदिन्छ। Okay, in the descending order उसले के गरिदिन्छ, सर्टिङ गरिदिन्छ। अहिले हामी हेर्छौँ हैन। अनि एलएस भनेको के हो त, लिस्ट गर्नु भनेको तपाईँको अहिले जुन डिरेक्टरीमा तपाईँ हुनुहुन्छ पिडब्लु पाथमा हैन, त्यो पाथमा भएको सबै फाइल फोल्डरहरूलाई उसले के गरिदिन्छ, लिस्टिङ गरिदिन्छ। यसले चाहिँ फाइल एन्ड फोल्डरहरू लिस्ट मात्र गर्छ एलएसले। तर एलएस माइनस एल अथवा एलएस माइनस एलटी अथवा एलएस माइनस एलटिआरले के गर्छ भन्दाखेरि it shows the information of the files and folders in more detail, like कहिले क्रिएट भएको हो हैन, साइज के छ हैन, फोल्डर हो कि फाइल हो, त्यो सबै इन्फर्मेसन देखाउँछ। एलएस माइनस एलटिआरएसले के गर्छ भन्दाखेरि यदि the file system एमबीमा छ अथवा गिगाबाइटमा छ अथवा टेराबाइटमा छ भने त्यो इन्फर्मेसन पनि उसले देखाउँछ, टेराबाइट या गिगाबाइट या मेगाबाइटमा हो। यो एलएस माइनस एलटिआरले के गर्छ त it will show you in kilobytes, okay, most probably in bytes also, okay, we'll see that. LS minus एलटिआरले के गर्छ भन्दाखेरि it displays hidden files and folders also. Hidden file and फोल्डरलाई पनि उसले के गर्छ, डिस्प्ले गर्छ। क्याट कमान्डले के गर्छ भन्दाखेरि तपाईँको हैन जति पनि जुन फाइललाई स्पेसिफाई गर्नुभएको छ नि यहाँ फाइल नेम, त्यो फाइलमा भएको कन्टेन्टलाई के गर्छ उसले डिस्प्ले गर्छ। ओके, अनि मोर कमान्डले पनि के गर्छ त it also displays the same, works same as cat, तर यसले के गर्छ एउटा पेजको इन्फर्मेसन एकपल्टमा देखाउँछ। ओके, अनि यदि तपाईँले स्पेस बार दबाउनु भयो भने अर्को लाइन देखाउँछ, अनि यदि तपाईँले होइन एन्टर गर्नुभयो भने अर्को लाइन पनि अर्को लाइन अर्को लाइन देखाउँदै जान्छ, र यदि तपाईँले स्पेस बार गर्नुभयो भने अर्को पेज गरेर देखाउँदै जान्छ। भनेको मतलब यदि फाइल ठुलो छ भने अनि तपाईँले एकपल्टमा एउटा पेज मात्र हेर्न चाहनुहुन्छ भने मोर कमान्ड युज गर्ने। अब टच कमान्डले के गर्छ त, टच कमान्डले चाहिँ तपाईँको होइन एउटा भनौँ न फाइललाई क्रिएट गर्छ, एम्टी फाइललाई। यो जुन फाइल नेम दिएको छ त्यो फाइल नामको उसले के गर्छ एउटा एम्टी फाइल क्रिएट गरिदिन्छ। Okay, touch. अब पर्मिसन्स भनेको के हो त, तपाईँले कुनै पनि फाइल क्रिएट गर्नुभयो टच अथवा कुनै पनि तरिकाले फाइल क्रिएट गर्नुभयो, मुभी फाइल छ कि जुनै पनि फाइल होइन, त्यो फाइलमा होइन पर्मिसन तिनवटा लेभलमा दिन्छ अथवा तिनवटा लेभलमा दिन्छ। पहिलो चाहिँ के हो भन्दा ओनरको पर्मिसन, जसले त्यो फाइललाई अन गर्छ उसको पर्मिसन। ओके, नेक्स्ट चाहिँ के हो त ग्रुपको पर्मिसन भनेको यो ओनर जुन ग्रुपमा छ हैन त्यो ग्रुपको पर्मिसन भनेको। भनेपछि यो ओनर जुन ग्रुपमा छ हैन त्यो ग्रुपको भने मतलब यो फाइल जुन ग्रुपको लागि बनेको हो, जुन ग्रुपको उसमा बनेको छ, ओनरसिपमा बनेको छ, त्यो ग्रुपको लागि पर्मिसन भनेको। अनि लास्ट थ्री जुन पर्मिसन हुन्छ नि त्यसलाई के भनिन्छ अदर्सको लागि हैन। सो ओनर, ग्रुप र अदर्सको लागि। अनि यदि हामीले हेर्ने हो भने we have read, write and execute permissions लिनक्समा। रिडलाई नुमेरिकली हेर्ने हो भने 4ले इन्डिकेट गरिन्छ, राइटलाई 2ले, एक्सलाई 1ले हैन। सो तपाईँले 7 भन्नुभयो भने 4 + 2 + 1 7, सो अल पर्मिसन भनेर भनेको। यदि 4 मात्र भन्नुभयो भने रिड पर्मिसन मात्र, 6 भन्नुभयो भने रिड एन्ड राइट, 5 भन्नुभयो भने तपाईँको रिड एन्ड एक्जिक्युट, यसरी पर्मिसन हुन्छ। सो पर्मिसन दिँदाखेरि तपाईँ चेन्ज गर्दाखेरि यसरी चेन्ज गर्न सक्नुहुन्छ, chmod 755, यो 7 भनेको ओनरको लागि, यो 5 भनेको त्यो ग्रुपको लागि हैन, फाइलको ग्रुपको लागि, ग्रुप ओनरसिपको लागि, यो चाहिँ अदर्सको लागि। ओके, अनि फाइलको नाम। Okay, so you can change the permission like this. अर्को तरिका के छ भन्दाखेरि पर्मिसन chmod भन्ने कमान्ड युज हुन्छ पर्मिसन चेन्ज गर्नको लागि, अनि जी भनेको ग्रुप प्लस RW भनेको रिड एन्ड राइट पर्मिसन, फाइलको नाम। सो ग्रुपको लागि के हुने भयो त? Read and write. अहिले हामी हेर्छौँ हैन। त्यसपछि गएर यदि तपाईँले यो ग्रुप यो फाइलको ओनरसिप, कुनै पनि फाइलको ओनरसिप चेन्ज गर्ने हो भने you can use chown change ownership, अनि युजर कोलन कुन ग्रुप अनि फाइलको नाम। ओके, युजरको नेम, ग्रुप नेम अनि file name. Okay, now home directory भनेको के हो त? This directory is created by default when a user is created and when the user logs in for the first time. Okay, normally it will be under /home/username. होइन? So let's see another slide. What is there in another slide? Okay, यसमा अझै पनि पर्मिसनको बारेमा छ हैन। यसमा के भन्दाखेरि सी 7 भनेको फुल पर्मिसन, 6 भनेको 6 plus 2, 4 plus 2 that is 6, it is read and write हैन। 5 plus 4 plus 1 भनेको 5 which is read and execute, 3 भनेको 2 plus 1 which is write and execute, 4 भनेको read only, 2 भनेको write only, 1 भनेको execute only. So change गर्ने कसरी हो त? यसरी chmod 754 file name. So 7 भनेको ओनरलाई फुल पर्मिसन, सेकेन्डवाला भनेको ग्रुपलाई, 5 भनेको के हो त? रिड एन्ड एक्जिक्युट, अनि 4 भनेको रिड ओन्ली। सो अदर्सले के पाउने भयो त? रिड ओन्ली पर्मिसन पाउने भयो। ओके, अहिले हामी उसमा हेर्छौँ हाम्रो प्र्याक्टिकलमा। ओके, अरू कमान्डहरूमा के के छ भन्दाखेरि यो भनौँ न ग्रेप हामीले युज गर्न सक्छौँ। ग्रेप भनेको के हो? फिल्टरिङ गर्नको लागि। ओके, सो ls -ltr भनेर मैले यो कमान्डको आउटपुटलाई ग्रेप भनेर अनि abc.txt भनेको छु। सो ls -ltr गर्दाखेरि जुन आउटपुट आउँछ त्यो आउटपुटमध्ये abc.txt लाई डिस्प्ले गर्नु भनेर भनेको, जहाँ जहाँ abc.txt छ। यो चाहिँ के हो त? एक्ज्याक्ट म्याचको लागि, म्याच हैन, अनि म्याचिङ है, यो चाहिँ म्याचिङ हो, एक्ज्याक्ट म्याच होइन कि म्याचिङ हो। एलएस मान्छेले ग्रेप भनेर -w भन्यो भने बल्ल एक्ज्याक्ट म्याच है। अहिले म तपाईँहरूलाई अर्कै तरिकाले देखाउँछु यसलाई। सो ग्रेप -w भनेको चाहिँ के हो त? एक्ज्याक्ट म्याच ग्रेप है। अनि एलएस मान्छेले ग्रेप -v, -v भनेको विदाउट this match भनेर भनेको हैन, विदाउट abc.txt। अर्को कमान्ड के छ भने हेड भनेर छ, जसले चाहिँ हेड माइनस अनि नम्बर दिन सकिन्छ। यो भनेको के हो त? Display the first 10 lines भनेको 10 भनेको, if you give -2 first 2 lines. त्यस्तै टेल भनेर छ, टेलले चाहिँ के गर्छ? लास्ट 2 लाइन्स, 10 लाइन्स हैन, 3 लाइन्स भनेर नम्बर दिन सकिन्छ। अर्को एउटा के छ भन्दाखेरि हैन, हामीले AWK भनेर युज गर्न सक्छौँ, which is abstract windowing kit हैन। यसमा चाहिँ के छ भन्दाखेरि तपाईँले हैन कुनै पनि कमान्ड, कुनै पनि आउटपुटबाट हैन त्यसमा तपाईँले प्रिन्ट $1 $2 भनेर डिफ्रेन्ट कलमहरूलाई प्रिन्ट गर्न सक्नुहुन्छ। ओके, जस्तै हामीले etc password भन्ने फाइलमा हैन यसलाई क्याट गरेर यसको आउटपुटलाई के गरेछौँ, कोलोनले सेपरेट गरेर -f भनेको फिल्ड सेपरेटर हैन, अनि प्रिन्ट $1 $6 भनेको छौँ। सो $1 र $6 फिल्डलाई उसले के गरिदिन्छ, $1 भनेको फर्स्ट फिल्ड, $6 भनेको सिक्स फिल्डलाई उसले के गरिदिन्छ, डिस्प्ले गरिदिन्छ। अहिले म देखाउँछु तपाईँहरूलाई हैन। AWK जस्तै कट भन्ने छ अर्को। कटले पनि के गर्छ भन्दाखेरि कट -d भनेको -f भने जस्तै फिल्ड सेपरेटर, यहाँ के छ त कोलोन -f1 भनेको फर्स्ट फिल्ड। ओके, अनि f1-3-4 भनेर पनि दिन सकिन्छ यसमा। ओके, यसमा चाहिँ कटमा चाहिँ f1-2 भनेको first and second field, okay, comma 2 भनेको first and second field, -4 भनेको first second third fourth field हैन, यसरी दिन सकिन्छ। यहाँ चाहिँ के भनेको छ त, if you say ls -ltr अनि तपाईँले कुनै पनि कमान्ड गरेर त्यसलाई रिडाइरेक्सन अपरेटर गरेर कुनै एउटा फाइलमा पठाउनुहुन्छ भने that is called sending the output to a file redirection operator and it overwrites this file. यो फाइललाई के गरिदिन्छ, files.txt लाई ओभरराइट गरिदिन्छ। Double operation, double greater than sign भनेको हैन, यो रिडाइरेक्सन अपरेटरले के गर्छ त, एपेन्ड गर्छ। यो फाइलमा यसको आउटपुटलाई लगेर के गरिदिन्छ, तपाईँको एपेन्ड गरिदिन्छ।
Okay, so let's see next slide. Okay, आज हामी हैन लिनक्स कमान्डसम्म गर्छौँ। अब प्र्याक्टिकल हेरौँ हैन, लिनक्स सेल स्क्रिप्टिङ चाहिँ हामी अर्को सेसनमा गर्छौँ है त। So let's go to see our practical हैन। यसो म स्लाइड सोलाई एन्ड गर्छु। Okay, then I'll go to PuTTY हैन। पुट्टी त कसरी इन्स्टल गर्ने मैले तपाईलाई भनिसकेको छु हैन फर्स्ट भिडियोमा। यसमा गएर अरू you can search हैन how to install putty भनेर मेरो त्यहाँ मैले तपाईहरुलाई एउटा भिडियो बनाइदिइसकेको छु in my channel, you can go and see that. Okay, this is my IP address of EC2 instance that I have created. अनि यो EC2 instance म लगइन गर्न चाहन्छु हैन। I can just say open now हैन। मेरो पुट्टीमा गएर IP address हाल्छु, it will be port 22 अनि म ओपन भन्छु, म एक्सेप्ट गर्छु। यसमा चाहिँ मेरो NSSSTD01 भनेर छ सायद है, let me check. हो, okay, so I am able to login. Okay, मेरो पासवर्ड गलत भएको थियो। यदि तपाईलाई यसरी EC2 इन्स्टेन्समा लगइन गरेर तपाईलाई काम गर्न चाहनुहुन्छ भने तपाईले के गर्न सक्नुहुन्छ, you can contact us and let us know, we'll provide you access, but you'll have to pay for that and it is very less, minimum charge है। ओके, अब यहाँ गएर मैले कस्टमाइजेसन गर्छु सो that तपाईहरुलाई हेर्नमा राम्रो हुन्छ। सो म यहाँ गएर मेरो एपियरेन्समा जान्छु, हैन म कलर्समा जान्छु। I'll go and default foreground भनेको म फोरग्राउन्डलाई ब्ल्याक गर्छु। Okay, I'll make it black instead of white. अनि ब्याकग्राउन्डलाई चाहिँ म के गर्छु, व्हाइट गर्छु, so that like it is easier to see. अनि मेरो एपियरेन्समा गएर म फन्ट साइजलाई के गर्छु त बढाउँछु। Okay, so that you all can see properly. 12 गर्छु, ओके भन्छु, अप्लाई भन्छु, सी। ओके, सो अब म यहाँ सबभन्दा पहिला यदि म स्क्रिनलाई क्लियर गर्ने हो भने क्लियर भनेर भन्छु। Okay, so let's see who am I भनेर। ओके, सी म कुन युजर हो त, NSSTD01 user. This is the user who is connected. Okay, अब अर्को कमान्ड के थियो, who am I हैन। यो सी यो कमान्डले के भन्यो, NSSSTD01 हैन, and connected at this time, at this date, at this time, अनि यो लोकेसनबाट कनेक्टेड भएको भनेर भनेको। Okay, from this IP address, from this say terminal or from this system. Okay, अब यहाँ गएर मैले PWD गर्छु। PWD भनेको तपाईको वर्किङ डिरेक्टरी। र मैले अघि के भनेको थिएँ, कुनै पनि युजर लिनक्स सिस्टममा लगइन गर्छ भने he will be sent to his or that person, that user will be sent to the home directory. Normally it is home slash the user name. So मेरो युजरको नाम के हो त, NSSSTD01. So home slash NSSTD01. Okay, अब मैले यहाँ गएर हैन ls minus ltr गरेँ भने अथवा ls मात्र गर्ने हो भने there are no files, no folders, nothing here. Okay, so सबभन्दा पहिला त हामीले हैन let's make a directory, mkdir. Okay, directory बनाउने कमान्ड के हो त, mkdir, let's say test भनेर बनाऊ। ओके, अब ls गरेर गर्ने हो भने you will see test is there. Okay, अब म कहाँ जान चाहन्छु, टेस्टभित्र जान चाहन्छु भने cd अथवा पहिला ls minus ltr भनौँ अथवा ls minus l। See ls minus l गर्दा ls भन्दा ls minus l ले के भन्यो भन्दाखेरि मोर इन्फर्मेसन देखायो। ओके, यो इन्फर्मेसनलाई के भनिन्छ, permission. Okay, this is the user and this is the group. Okay, so the group name is NSSSTD01 and the user name is NSSTD01. Normally when you create a user है, पछि हामी गर्छौँ इन एडभान्स लेभल, जब हामीले युजर क्रिएट गर्छौँ हैन, युजर क्रिएट गर्दाखेरि if you don't specify a group, उसले त्यही युजरको नामको एउटा ग्रुप बनाइदिन्छ। ओके, अनि मेरो फाइलको नाम के हो त, फोल्डरको नाम के हो त, टेस्ट हो। ओके, अब यो टेस्ट फोल्डर डिरेक्टरी हो कि फाइल हो त भनेर पत्ता लगाउनको लागि एलएसबाट के हो त पत्ता लाग्दैन, whether test is file or directory.
तर यहाँ सबभन्दा पहिला यसलाई पर्मिसन भनिन्छ हैन, अघि हामीले हेरेको थियौँ हैन। अब यो पर्मिसन के छ त, यहाँ डी भनेर छ, डी सुरुको अक्षर डी छ भने then that is a directory. Okay, D छ भने डिरेक्टरी। सो यो पहिलो तिनवटा पर्मिसन के को लागि हो त, ओनरको लागि, यो अर्को तिनवटा ग्रुपको लागि, अनि यो लास्टको तिनवटा के को लागि, अदर्सको लागि। सो यो टेस्ट भन्ने फोल्डरमा हैन ग्रुप अदर्स ओनरलाई फुल पर्मिसन, ग्रुपलाई फुल पर्मिसन अनि अदर्सलाई रिड एन्ड एक्जिक्युट, आरएक्स बिचमा छैन। ओके, सो आरएक्स मात्र छ। ओके, अब यसमा गएर मैले अब म टेस्ट भन्ने डिरेक्टरीमा जान चाहन्छु भने मैले के भन्छु, सिडी टेस्ट भन्छु। ओके, अब PWD parent working directory, see म कहाँ छु, NSSTD01 हैन स्ल्यास टेस्टमा छु। ओके, अब मैले यहाँ गएर ls -ltr गर्ने हो भने I don't see anything here है। अब मैले यहाँ फाइल बनाउनको लागि I can say touch okay a.txt। Okay, अब ls -ltr गर्ने हो भने हैन, सी यसले एउटा फाइल देखायो a.txt, यसमा अगाडि ड्यास मात्र छ, that means it is a के हो त, एउटा फाइल हो, it's not a directory. Okay, so RW permission ओनरलाई, RW ग्रुपलाई अनि अदर्सलाई आर मात्र पर्मिसन छ। ओके, अब यो फाइलमा हैन मैले एउटा हाम्रो फाइल सिस्टम फाइल हुन्छ है, क्याट भनेर etc password भन्ने फाइल हुन्छ। ओके, पहिले सिम्पल एउटा क्याट भनेर हाम्रो a.txt लाई क्याट गरौँ हैन। So it has nothing in it. अब मैले क्याट etc passwd भन्ने फाइल हुन्छ, which is a system file हैन, अनि यो फाइललाई चाहिँ म्यानिपुलेट नगर्नु होला। Okay, normally it is updated by itself है, सो don't manipulate manually. हामीले म्यानुअली पनि म्यानिपुलेट गर्न सक्छौँ, बट don't do it, त्यति मात्र भन्न खोजेको हैन। नाउ यसलाई क्याट गरेर हेर्ने हो भने सी क्याटले के गर्यो, it showed me all the information हैन। अब म के गर्छु भन्दाखेरि क्लियर गर्छु पहिला, I'll come to the middle हैन। मैले अघि के भनेको थिएँ, मेरो सी मैले अप एरो गर्ने भने मेरो प्रिभियस कमान्डहरू देखाउँछ। अब म यहाँ के गर्छु भन्दाखेरि cat.etc पासवर्डलाई रिडाइरेक्सन गरेर केमा a.txt मा पठाउँछु। ओके, अब ls -lta गरेर हेर्ने हो भने a.txt को साइज कति छ त, अब 1423 छ। Now there is something in a.txt, के को इन्फर्मेसन छ, etc passwd को इन्फर्मेसन। किनभने मैले यसलाई क्याट गरेर यसको आउटपुटलाई यो ग्रेटर देन साइनले के गरेको त, मैले रिडाइरेक्सन गरेको a.txt मा। अब मैले क्याट भनेर a.txt भन्यो भने it has some information there now हैन। So this is how you use cat हैन। अब मोरले के गर्छ त, अब म फेरि एउटा गर्छु है त, यहाँ म क्लियर गर्छु पहिला हैन, I'll come here. अब म के गर्छु भन्दाखेरि फेरि यो कमान्ड इस्यु गरेँ मैले, फेरि यो कमान्ड इस्यु गर्दाखेरि के हुन्छ भन्दाखेरि हैन, it will overwrite हैन, मेरो a.txt मा जे भ्यालु थियो त्यो भ्यालु फेरि ओभरराइट गरिदिन्छ। ओके, भनेको मतलब it has the same content हैन। अब म यहाँ के गर्छु भने डबल अपरेसन युज गर्ने हो भने that means append गर्नु भनेको। सो अब मेरो etc पासवर्डको जुन यो a.txt मा गएको थियो डेटा, त्यो डेटा फेरि डबल जान्छ यसमा। अब a.txt मा ओभरराइट हुँदैन, यो भनेको don't overwrite, append it भनेर भनेको। ओके, अब मैले ls -ltr गरेर हेर्ने हो भने हैन, सी a.txt को साइज कति भयो, 2486 हैन। योभन्दा अगाडि कति थियो यहाँ, 1423। अब यसको डबल भयो किनभने डबल डेटा छ, this is the size. Okay, अब बाइट्समा है, this is the size in bytes. अब मैले यो a.txt लाई हैन क्याट गर्ने हो भने हैन, सी तपाईले माथि के छ गरेर माथि स्क्रोल गर्नुपर्ने हुन्छ हेर्नलाई। ओके, सो हाम्रो के भयो त, क्याटले चाहिँ तपाईको के गर्ने भयो त, it will show you the content of the file without stoppage. Okay, it will continually show you. मोरले के गर्छ भन्दाखेरि हैन, a.txt अघि मोरले के गर्छ भने चाहिँ it shows you one page at a time, एकपल्टमा एउटा पेज देखाउँछ। सी उसले 61% देखायो हैन, अनि 39% स्टिल आउन बाँकी छ। अब मैले एन्टर गर्ने हो भने उसले नेक्स्ट लाइन देखाउँछ। एन्टर है, मैले अहिले एन्टर गरिरहेको छु। यदि स्पेस बार दबाउने हो भने अब म स्पेस बार दबाएँ, उसले नेक्स्ट पेज देखाउँछ। Okay, let's do again more हैन, अनि स्पेस बार, स्पेस बार भनेको नेक्स्ट पेज, एन्टर भनेको next line. Okay, so this is cat and more. क्याटमा अर्को एउटा कुरा छ, क्याट -n भनेर अनि फाइलको नाम। ओके, मेरो फाइलको नाम के थियो? a.txt। Okay, C उसले लाइन नम्बर दियो। ओके, सो टोटल हाम्रो कति, यो मेरो a.txt मा कतिवटा लाइन छ? 56 line. Okay, so cat -n, n भनेको show the line number. Okay, यसलाई क्लियर गर्छु, बिचमा आउँछु। सो मैले के भनेको थिएँ, हेडलाई डाइरेक्टली यसरी युज गर्न सकिन्छ है। हेड माइनस सपोज 3 अनि मेरो कुन फाइलको? a.txt को। Okay, see these are the first 3 lines. Okay, similarly tail minus say 5 हैन, अनि a.txt last 5 lines भनेको। See this are the last 5 lines. Okay, अब हामीले AWK र कट पढेका थियौँ। Okay, so what does that mean? Okay, first grep गरौँ हैन। ग्रेप तपाईले के ग्रेप गर्ने हैन, let's say Grafana भन्ने ग्रेप गर्ने सपोज। सो जस्ट से ग्राफाना हैन, अनि कहाँबाट कुन फाइलबाट ग्रेप गर्ने त? a.txt बाट। ओके भयो। सो ग्राफाना भनेर हाम्रो दुईटा लाइनमा रहेछ। So it display the both the lines. Grep भनेको के त? फाइन्ड this content भनेर भनेको, any line that contains this Grafana display me भनेर भनेको। Okay, let's give -w। Okay, -w भनेको एक्ज्याक्ट म्याच हुनुपर्छ। Okay, so Grafana is the exact match हैन, so it displayed it. Okay, अब अर्को -v, -v भनेको हैन जहाँ ग्राफाना छैन त्यो डिस्प्ले गर्नु भनेको, जुन जुन लाइनमा ग्राफाना छैन। ओके, सी ग्राफाना बाहेक भएको लाइन बाहेक अरू सबै लाइन हामीलाई देखायो। ओके, अब यसलाई क्लियर गरौँ पहिला। Okay, so let me say here मैले होम भनेर भने हैन, home. So most of the users they have home in the path. Okay, home directory path. So यसलाई हेरौँ। सी होम भन्ने हाम्रो एक्ज्याक्ट म्याच भएको यिनीहरू, होम नभएको यिनीहरू सबै उहरू हो, हाम्रो युजरहरू हो। ओके, ग्रेप -v हैन। अब ग्रेप भनेको के रहेछ त? To filter the information. Okay, grep -v भनेको एक्सक्लुडिङ, ग्रेप -w भनेको एक्ज्याक्ट म्याच हैन, अनि सिम्पल ग्रेप भनेको matching. Okay, so now next is cut. So you can say cut -d हैन। हाम्रो यसमा हेर्ने हो भने मोर a.txt मा हेर्ने हो भने हाम्रो डेटाहरू केले सेपरेट भएको छ त? यहाँ फिल्डहरू कोलोनले हैन। सपोज म यो कोलोनबाट डेटा सेपरेट गरेर म पहिलो फिल्ड मात्र हेर्न चाहन्छु। Okay, I want to see the first field only. Okay, so म के गर्छु, what I will say, cut -d हैन, केले सेपरेट भएको? कोलोनले हैन। अनि कुन फिल्ड डिस्प्ले गर्ने त? -f भनेर हैन, कुन फिल्ड डिस्प्ले गर्ने? फर्स्ट फिल्ड हैन, अनि कुन फाइलको? a.txt को। सो उसले के गर्छ, हाम्रो जति पनि डेटा थियो यहाँ हैन, त्यो मध्ये कोलोनले सेपरेट भएको, सेपरेट गरेर पहिलो फिल्डलाई उसले के गर्छ? डिस्प्ले गर्छ। Okay, so let us see. See all the usernames are displayed here from the a.txt. The first field separated by केले सेपरेट भएको त? कोलोनले। Okay, separated with colon.
Let's see if I do -3, what happens? Okay, -4 भनौँ। ओके, सो उसले के गर्यो? First, second, third, fourth फिल्डसम्मको के गर्यो? डेटा देखाइदियो, that is separated by colon. Okay, F1 comma 2 भनौँ हैन, कोमा 3 भनौँ, के हुन्छ हेर हैन। See, okay, first, second and third field. Okay, अब क्लियर गरेर हैन मैले फेरि के भन्छु त, let's say F1 and 2 भनौँ, के हुँदो रहेछ हेर। ओके, 3 भनौँ, see, first and the third field, but the colon separator is still there. Okay, so this is cut. Okay, cut भनेको extract the fields, okay, separated by some delimiter. Okay, so D भनेको के हो त? Delimiter. Okay, अब AWK हैन माइनस F, okay, केले सेपरेट भएको? हाम्रो कोलोनले। अनि यहाँ गएर यसरी प्रिन्ट, अनि कुन फिल्डलाई प्रिन्ट गर्ने भनेर $1234 भनेर भन्न मिल्छ। ओके, फर्स्ट फिल्ड प्रिन्ट गर्ने। ओके, सरी, मैले फाइलको नाम दिएन छु, sorry, I have to give the file name right, कहिलेकाहीँ हुन्छ। Okay, so this is the first field हैन। अब AWK र उसमा के फरक छ हेरौँ है त। फरक होइन कि, तर AWK भनेको it's a very very strong tool है। तपाईँले यहाँ यसमा लजिकहरू पनि लेख्न सक्नुहुन्छ, if else हैन, यस्तो थुप्रै लजिकहरू लेख्न सक्नुहुन्छ, but will not be going to that. अनि यहाँ गएर मैले प्रिन्ट $1 कोमा $2 भनौँ, $2 हैन। सी, बिचमा कोलन छैन। हाम्रो कटमा के आउँथ्यो? बिचमा जुन सेपरेटर थियो त्यो सेपरेटर आउँथ्यो, यसमा आएन। ओके, अब यसमा अर्को के छ भन्दाखेरि you cannot say like this, okay, $1 -4 भनेर भन्न मिल्दैन। Okay, it will not help you. Okay, it doesn't help. Okay, so हाम्रो कटमा जस्तो यसमा युज हुँदैन। ओके, अब एलएस माइनस एलटिआर गरेर हेर्ने हो भने this is the owner, this is the group है। पहिलो चाहिँ ओनर हो, सेकेन्ड चाहिँ के हो त? ग्रुप हो। अब मैले यो पर्मिसन हेर्ने हो भने हैन, यो पर्मिसन के छ? युजरलाई के पर्मिसन छ? ओनरलाई हैन read write. So I want to give execute permission हैन। सो chmod भनेर लेखिन्छ। अनि कसलाई दिने त? You भनेको के हो? युजर प्लस कुन पर्मिसन दिने? एक्जिक्युट हैन, एक्स। अनि कुन फाइललाई? a.txt लाई। ओके, अब ls minus ltr गरेर हेरौँ। See, you will see it has X permission now, read, write and execute for the user. So others दिनु पर्यो भने same O plus let's say RW. Okay, so now others will have read and write permission. See, okay, if you want to go full permission, RWX. Okay, X is already there. If you want to remove, you can use minus. Okay, O minus RWX भनेको others को permission, RWX permission हटाइदिनु भनेर भनेको। यसमा LTR गरेर हेर, सी, othersलाई कुनै पनि permission छैन अब। Okay, there is no permission for others भन्ने छ। अरू others user यो ग्रुपमा र यो युजर भएको बाहेक अरू युजरहरूले केही पनि गर्न पाउँदैन। Okay, so this is how you give your permissions by using characters, by using numbers हैन। सो हामीले chmod हैन 655 अनि a.txt भन्न सक्छौँ। ओके, यो भनेको के हो त हैन? ओनरलाई 6 पर्मिसन दिनु, 6 भनेको हाम्रो 5 भनेको के हो त?
4 भनेको के हो त? It is read, 2 भनेको डब्लु हैन, 1 भनेको एक्जिक्युट। सो 6 भनेको के हो त? 4 plus 2, read and write. Okay, so read and write permission पाउनको लागि 5 भनेको 4 प्लस 1, 4 भनेको रिड अनि 1 भनेको execute. So write and execute, A read and execute, अनि यो पनि रिड एन्ड एक्जिक्युट पर्मिसन हुन्छ। Okay, let us see, LTR गरेर हेरौँ हैन। See, read and execute permission, read and execute permission, read and write permission हैन। सो 6 भनेको रिड एन्ड राइट, 5 भनेको रिड एन्ड एक्जिक्युट, यो 5 भनेको पनि रिड एन्ड एक्जिक्युट। यो ओनरको लागि फर्स्ट 6, नेक्स्ट 5 ग्रुपको लागि, अनि नेक्स्ट 5 कसको लागि त? अदर्सको लागि। तर यदि मैले यहाँ हैन 6 मात्र भन्यो भने के हुन्छ त? Okay, if I say only 6 हैन, let us see हैन। अब एलएस माइनस एलटिआर गरेर हेरौँ। सी the permission कसको लागि गयो? अदर्सको लागि मात्र गयो हैन। So if you give individual, okay, then it works for the most right most permission for others है। Now if you give 2, what happens? Okay, let us see 2. Okay, ls minus ltr. See, on the next left hand, right hand, next left, then again left. Okay, so यहाँ गएर 777 बनाऊ। 777 भनेको के हो? Full permission. Okay, ls minus ltr हैन, सी फुल पर्मिसन भयो। Okay, so this is all about say how to do your simple Linux commands हैन। अब हामीले df -h गरेर हेर्ने हो भने हैन, योले के देखाउँछ भन्दाखेरि हाम्रो यो सर्भरमा जुन कनेक्ट गर्नुभएको छ त्यो सर्भरमा भएको फाइल सिस्टमहरू देखाउँछ। Okay, so these are the default file systems. You can create your own file systems. यो चाहिँ EC2 इन्स्टेन्सको डिफल्ट फाइल सिस्टम हो। Okay, so you can create your own file system. Okay, अब म df -h dot भन्यो भने अहिलेको म जुन डिरेक्टरीमा छु हैन, जुन पाथमा छु त्यसको त्यो फाइल सिस्टमको इन्फर्मेसन भनेर भनेको। सी म कहाँ रहेछु त? स्ल्यासमा छु, यो फाइल सिस्टममा स्ल्यास हैन। अब pwd हैन, see this is where in the slash file system. Okay, अब म के गर्छु भन्दाखेरि हैन, cd tilde गर्छु। Cd tilde भनेको के भन्दाखेरि home directory. Okay, so tilde is home directory. Okay, if I say pwd, okay, so I'm under home nss std 01. Okay, this is all about like how to work using simple Linux commands हैन। There are some advanced level commands which will be doing in our advanced level course हैन, Linux को advanced level मा। So अहिले चाहिँ हामीले यति जान्नुपर्ने हुन्छ। So next Linux class will be on scripting, how to write simple scripts. Okay, so I'm going to end here today. Thank you very much, and we will see in next video, which will be